सबैभन्दा बढी जनसङ्ख्या आश्रित रहेको कृषि क्षेत्रका अविच्छिन्न रूपमा छरिएका विभिन्न गतिविधि निहाल्ने हाम्रो प्रयास, कृषिसँग सम्बन्धित विसङ्गति एवं भ्रष्टाचारितामाथि चोटिलो प्रहार, आम जनमानसमा देखिएको कृषि सम्बन्धी जिज्ञासा र उपलब्धिलाई आत्मसात गर्ने विशेष प्रस्तुति कार्यक्रम कृषि सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोपाल आलेमगर। आउन सुरु गरौँ आजको खास प्रस्तुतिबाट। निजी व्यवसाय भन्ने बित्तिकै मनज्ञ नाफा कमाइन्छ भन्ने बुझाइ आम मानिसमा अझै गढेर बसेको छ। लगानी र मेहनत गरेर कमाइन्छ भन्ने ध्येयले नै व्यवसायीले लगानी गरेका हुन्छन्, तर अचानकको पीर खुकुरीलाई के थाहा भने जस्तो अवस्था छ व्यावसायिक क्षेत्र। यही पीडाले पछिल्लो समय थप थलिएको छ पोल्ट्री व्यवसाय। पछिल्लो समय पोल्ट्री क्षेत्रबाट पलायन हुने किसान र व्यवसायीको संख्या बढ्दो छ भने अर्बौंको लगानी सङ्कटमा परेको छ। व्यवसायको यो पीडा कसले सुनिदिने? बर्ड फ्लूको हल्लाले यो व्यवसाय पटक पटक तहस नहस बन्ने अवस्थाबाट उठेको छ, तर पनि समन्वय गर्ने निकाय अझै मौन छ। देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको पोल्ट्री क्षेत्रले यत्रो धेरै नोक्सानी बेहोर्दा पनि सरकार कुखुरा मार्ने र अन्डा फुटाएर हल्ली खल्ली गर्ने काममा मात्र सीमित भइरहेको छ र अहिले पनि उसको तौर तरिका उस्तै छ। सरकारले पोल्ट्री क्षेत्रको ढाड भाँचिँदा अर्थतन्त्रमै ठूलो धक्का पुग्छ भन्ने विचार पुर्याउन नसक्दा सीमित व्यक्ति र भारतीय गिद्धे नजर नेपालको पोल्ट्री क्षेत्रमाथि परेको महसुस गर्न थालिएको छ। जुन कुरा पछिल्लो समय हेटौँडाबाट सुरु भएको बर्ड फ्लूको त्रास देशैभर फैलिनुले पनि केही हदसम्म पुष्टि गर्छ। आखिर किन केही व्यक्ति र भारतको गिद्धे नजर नेपालको पोल्ट्री क्षेत्रमा गर्दैछ त? हेरौँ यो रिपोर्ट। आफ्नो बजारलाई सुरक्षित बनाउनका लागि भारतीय व्यापारी र सरकारले पनि नेपालका जुनसुकै व्यवसायलाई अस्थिर र असफल बनाउने प्रयास गर्छन् भन्ने उदाहरण हो नेपालको पोल्ट्री क्षेत्रमा मडारिएको कालो बादल। नेपाल कुखुराको मासु र अन्डामा करिब आत्मनिर्भर छ। केही वर्षदेखि आत्मनिर्भर बन्दै गरेको कुखुराको मासु, अन्डा र चल्लामा भारतीयको आँखा गढेको किसान र व्यवसायीको दाबी छ। कुखुराको मासु र अन्डाले देशको कुल ग्रास्त उत्पादनमा 4% हाराहारीमा योगदान पुर्याएको बताइन्छ। मासु र अन्डा उत्पादनमा आत्मनिर्भरता उन्मुख पोल्ट्री व्यवसायलाई व्यवस्थापन गर्न बजार र नीतिगत समस्या त छँदैछ। बेला बखत फैलने र फैलाइने बर्ड फ्लूको हल्लाले यो क्षेत्रलाई थप मारमा पार्दै आएको छ।
सरकारले सकेसम्मलाई हामीलाई जे होस् रेट समायोजन भयो भनेपछि केही न केही किसानहरू त्यसरी अब बाहिर पलायन हुने छैनन्। किन यिनीहरू त भनेपछि फेरि हामी बाहिरबाट आएर जस्तो वैदेशिक रोजगारबाट गएर दुःख पाएर फेरि यता आएर केही कृषि व्यवसाय गर्यो, फेरि पनि बाहिरै जाने स्थिति छ अहिले।
80 अर्बभन्दा बढी लगानी रहेको पोल्ट्री व्यवसायले 1,50,000को हाराहारीमा प्रत्यक्ष रोजगारी दिएको व्यवसायीको दाबी छ। ठूलो लगानीसहित कुल ग्रास्त उत्पादनमा 4%को योगदान दिँदै आएको र ठूलो जनसङ्ख्यालाई रोजगारी दिँदै आएको पोल्ट्री व्यवसायमाथि यति बेला फेरि कालो बादल मडारिनु त्यो पक्कै शुभ सङ्केत होइन। प्रदेश नम्बर 3 को राजधानी रहेको हेटौँडा उपमहानगरपालिका 7 नागासोतीका विभिन्न स्थानमा भेटिएको केही दिनभित्रै बर्ड फ्लू केन्द्रीय राजधानी काठमाडौँमा पनि भेटियो। यस लगतै देशका विभिन्न स्थानमा समेत बर्ड फ्लू भेटियो। यसले ठूलो स्तरको लगानी रहेको पोल्ट्री व्यवसाय धराशायी हुने हो कि भन्ने चिन्ता आम कुखुरा पालक किसानमा परेको छ।
अहिले पोल्ट्री व्यवसायको मुख्य चुनौती भनेको अहिले चाहिँ यो विभिन्न प्रकारका चाहिँ तपाईँको रोगहरूको समस्या छ। अहिले सबभन्दा तपाईँको त्यो भन्छ सिआरडी भन्छ, सबभन्दा समस्या सिआरडी छ। अब तपाईँको व्हाइट डायरिया छेड्छ, सिआरडी भनेर घ्यार घ्यार सानो 30-35 दिनदेखि घ्यार घ्यारले समाउँछ, त्यसपछि ग्रोथ हुँदैन, त्यसपछि चाहिँ तपाईँको झोक्राउने मर्ने यो समस्या अलिकति बढिरहेछ। अहिले मेन भनेको चाहिँ रोग हो। अहिले नयाँ नयाँ रोगहरू आइरहेछन् भन्छ डक्टरहरूलाई देखाउँदाखेरि पनि। अब यो समस्या नै अब यो खोरको समस्या हो कि वातावरणको समस्या हो कि तपाईँको चाहिँ चल्ला उत्पादन ठाउँबाटैको समस्या हो, यो चाहिँ बुझ्न सकिरहेको छैन।
भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक विपत्ति तथा भारतीय नाकाबन्दी लगायतका कारण मार खेप्दै आएको नेपालको पोल्ट्री व्यवसायमाथि भारतीय बजारले गिद्धे नजर लगाएको भन्दै नेपाली व्यवसायीले विरोध गर्दै आएका छन्। अन्डा, चल्ला, मासु र दानाको बजार नेपालमा विस्तार गर्नकै लागि भारतीयले नियोजित रूपमा समेत नेपालमा बर्ड फ्लूको हल्ला चलाउने गरेको पोल्ट्री व्यवसायी बताउँछन्। भारतबाट अवैध रूपमा हुने अन्डा, मासु, चल्ला र दानाको अवैध आयातले नेपालका कुखुरा पालक किसान र व्यवसायमाथि मार परिरहेको अवस्थामा बर्ड फ्लूको हल्लाले झनै मार थपेको व्यवसायी बताउँछन्। अर्कोतर्फ कुखुरा पालक किसानले उचित लागत मूल्य समेत नपाइरहेको गुनासो गर्दै आएका छन्। उच्च लागत हुनु तर सरकारको तर्फबाट लगानी संरक्षणमा चासो र तत्परता नदेखाउनुले आफूहरू कति बेला यो क्षेत्रबाट पलायन हुनुपर्ने हो भन्ने कुरा थाहा नभएको किसानको गुनासो छ।
अवश्य पनि म यो व्यवसायबाट अब हात धुनेछु। मैले विगत चाहिँ 14 महिनाबाट चाहिँ मैले 14 महिनाको चाहिँ खोर खाली राखेर अहिले फेरि यही व्यवसाय गरौँ नि त, यत्रो पूर्वाधार छ, यत्रो संरचना छ, अब यो यत्तिकै खाली राख्दाखेरि यो बाँसका टहरा हुन्, यो धराशायी भएर जान्छन् भनेर मैले 14 महिना खोर राखेर म चाहिँ किनभने धेरै अध्ययन, म रिसर्च पनि चाहिँ यसमा चाहिँ के अरे गर्छु र अब यस व्यवसायबाट चाहिँ मैले चाहिँ हात धुने अवस्था छ र फेरि पनि विदेश पलायन हुन चाहिँ मैले आवश्यकता ठानेको छु। त्यसैले म सरकारलाई एकदमै विनम्रतापूर्वक अहिले नेपालभरि नै चाहिँ के अरे किसानहरू चाहिँ आन्दोलित छन्, उहाँहरूको किसानहरूको आवाजलाई सुन्नुभयो भने यहाँ डिलरहरू पनि बाँच्छन्, कोल्ड स्टोरहरू पनि बाँच्छन् र ह्याचरी कम्पनीका चाहिँ मालिकहरू पनि बाँच्छन्। जब किसान नै रहेन भनेदेखि उहाँहरूको पनि कुनै अस्तित्व रहँदैन र यो व्यवसायबाट चाहिँ धेरै ठुलो चाहिँ के अरे भनेदेखि चाहिँ क्षति बेहोर्नुपर्छ भन्ने म एकदमै अनुरोध गर्न चाहन्छु।
भारतबाट वैध अवैध रूपमा नेपाल भित्रिने अन्डा, चल्ला, मासु, दाना, औषधि र भ्याक्सिनमै बर्ड फ्लूजन्य जीवाणु मिश्रण गरेर पठाइने आशंका समेत व्यवसायीले गर्दै आएका छन्। पोल्ट्री व्यवसायीका अनुसार बर्ड फ्लूको हल्ला र दाना, भ्याक्सिन, अन्डा र चल्ला मार्फत सङ्क्रामक बर्ड फ्लू नेपालमा अवैध निर्यात गरेर भारतीयहरू आत्मनिर्भर बन्दै गएको नेपालको पोल्ट्री क्षेत्रलाई ध्वस्त बनाउन लागि परेको व्यवसायीको आरोप छ। कसरी यस्तो हुन सक्छ भन्ने जवाफमा उनीहरूको एउटै मत छ, नेपालका फरक फरक स्थानमा एकै पटक बर्ड फ्लू फैलिनुका पछाडि अरू कारण हुन नसक्ने उनीहरूको तर्क छ। यदि कुखुरामा समस्या देखिहालेमा समाधानका लागि कुखुरामा लाग्ने रोग पत्ता लगाउन प्रयोग गरिने डिजी डायग्नोस्टिक ल्याब र कच्चा पदार्थ गुणस्तर मापन गर्ने ल्याब नभएकैले रोग तीव्र रूपमा अन्यन्त्र फैलिन सहज बनेको छ। यसका लागि सरकारी नियामक निकाय पशु सेवा विभाग लगभग अनभिज्ञ छ। नेपालमा दैनिक 35 लाख गोटा अन्डा, 2,50,000 लेयर्स र 27 लाख ब्रोइलर चल्ला प्रति हप्ता उत्पादन हुँदै आएको अनुमान छ। नेपालमा 15,000 पोल्ट्री फर्म, 180 ह्याचरी, 100 भन्दा बढी दाना उद्योग रहेको तथा दैनिक 32 लाख केजी कुखुराको मासु खपत हुने गरेको व्यवसायीको दाबी छ। नेपालमा परम्परागत रूपमा थोरै लगानी गरेर दैनिक कर्जो टार्नेदेखि अर्बौंको लगानी गरेर व्यावसायिक रूपमा समेत कुखुरा पालन गरिँदै आएको छ। एक वर्षमा 50 देखि 100 का दरले 4-5 छेमल चल्ला हालेर वर्षमा 2-3 लाख रुपियाँ आम्दानी गर्ने सामान्य किसानको सङ्ख्या प्रशस्त छ। नेपालमा आत्मनिर्भर बनेको वनस्पति घिउ उद्योगलाई भारतीय स्वार्थकै कारण उठ्न नसक्ने गरी थला पारियो। कुनै समय विश्वमा नेपाली कलाको परिचय दिन सफल नेपालको रोजगारी, अर्थतन्त्र, विदेशी मुद्रा आर्जनमा उल्लेख्य योगदान दिएको गलैँचा उद्योग पनि भारतीयको भाजनमा परेर धराशायी भयो। नेपाली उत्पादनको विशिष्ट पहिचान दिने गलैँचालाई नेपाली ब्रान्ड नेम राखेर भारतीयहरूले युरोपमा निर्यात गरेको रहस्य धेरै पछि खुलेको थियो। नेपाल माछामा समेत आत्मनिर्भर बन्ने अवस्था छ। बेला बेलामा यो क्षेत्रमा पनि भारतीय पक्षबाट विभिन्न किसिमले हस्तक्षेप हुने गरेको भन्दै माछा पालक किसानले पटक पटक आन्दोलन गर्दै आएका छन्। तरकारी, दुध, फलफुल, माछा मासु, कृषि र औद्योगिक लगायत विभिन्न क्षेत्रमा गरिएको हस्तक्षेपपछि भारतीय गिद्धे दृष्टि नेपालको पोल्ट्री व्यवसायमा परेको अनुमान गर्न सकिन्छ।
अरबौंको लगानी र लाखौंलाई रोजगारी उपलब्ध गराएर राष्ट्रिय अर्थतन्त्रमा समेत उल्लेख्य योगदान पुर्याउँदै आएको आत्मनिर्भरतर्फ उन्मुख नेपालको पोल्ट्री व्यवसायमा भारतीय आँखा लाग्नु अस्वाभाविक होइन। नेपाल सरकार र सम्बद्ध निकायले नेपाली किसान, व्यवसायी र राष्ट्रहितमा ध्यान पुर्याउन नसके अन्य क्षेत्र जस्तै पोल्ट्री व्यवसाय पनि धराशायी नबन्ला भन्न सकिन्न। बर्ड फ्लूको संक्रमण नेपालमै मात्रै देखिएको होइन, तर पनि अन्य मुलुकमा बर्ड फ्लू विरुद्ध समयमै भ्याक्सिन चलाउने, व्यवसायी र सरकारबीच तादात्म्य मिल्दा जोखिम र क्षतिलाई न्यूनीकरण गर्न सकिएको छ। तर हामी कहाँ बर्ड फ्लू नियन्त्रणका लागि आवश्यक भ्याक्सिन विदेशबाट ल्याउने कि यही उत्पादन गर्ने भन्ने विषयमा पशु सेवा विभाग र भेटेनरी एसोसिएसनको विवाद अझै कायम छ। विवादमा अल्झिँदा समयमै संक्रमणको निदान हुन नसकी पोल्ट्री क्षेत्रले ठूलो क्षति बेहोर्नु परेको अवस्था छ। जिम्मेवार निकायमा बसेर जिम्मेवारी पूरा गर्न नसक्ने र गैर जिम्मेवार भूमिका खेल्नेलाई किन संरक्षण भइरहेको छ? के नेपालको पोल्ट्री क्षेत्र धराशायी बन्ने निश्चित छ वा समाधानको केही प्रयास पनि भइरहेको छ? आखिर के हो त पोल्ट्री क्षेत्रको प्रमुख समस्या? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। पछिल्लो समय नेपालमै हजारौं मेट्रिक टन मासु र लाखौंको संख्यामा अन्डा उत्पादन हुँदै आए पनि यसले नेपालको आवश्यकता थेक्न सकिरहेको छैन। अन्य कृषि उपजको तुलनामा आत्मनिर्भर नजिक पुगेको पेसा भए पनि सहज बजारीकरणको अभावमा धेरै चुनौतीका चाङहरू यस पोल्ट्री क्षेत्रमा देखिएका छन्। साना किसानले जीविकोपार्जनका लागि गर्ने व्यवसाय ठूला व्यवसायी र सङ्गठनको लागि गरी खाने भाँडो बनेको छ। त्यसैले चाहेर पनि साना किसान यस व्यवसायमा टिक्न सकिरहेका छैनन्। दाना उद्योगी, ह्याचरी उद्योग, कोल्ड स्टोर सञ्चालक जसरी दिन प्रतिदिन उँभो लागिरहेका छन्, त्यसै गरी दिन प्रतिदिन किसान समस्याबाट गुज्रिरहेका छन्। के त्यसो भए नेपालको पोल्ट्री क्षेत्र धराशायी बन्छ त? किन अर्बौंको लगानी भएको क्षेत्रमा सरकारी ध्यान जाँदैन? हेरौँ यो रिपोर्ट। विश्व पोल्ट्री बजारमा छिमेकी देश भारत र चीनको भूमिका निकै दरिलो छ। नेपाल पनि यो व्यवसायमा आत्मनिर्भर नजिक पुगेको छ। पोल्ट्रीका लागि आवश्यक कच्चा पदार्थमा छिमेकीकै भर पर्नुपर्ने बाध्यताकारी अवस्थाले भने नेपालमा सोचे जस्तो व्यवसायको स्तर उन्नति हुन सकेको छैन। पोल्ट्री व्यवसाय गर्नेहरूको जमात बढे पनि अन्तर्राष्ट्रिय पोल्ट्री बजारमा नेपालको पहुँच जमाउन अझै केही समय लाग्ने देखिन्छ। पछिल्लो समय नेपालमै हजारौं मेट्रिक टन मासु र लाखौंको संख्यामा अन्डा उत्पादन हुँदै आए पनि यसले नेपालको आवश्यकता थेग्न सकिरहेको छैन। अन्य कृषि उपजको तुलनामा आत्मनिर्भरको नजिक पुगेको भनिएको पेसा भए पनि सहज बजारीकरणको अभावमा धेरै चुनौतीका चाङहरू यस क्षेत्रमा देखिएका छन्। किसानले उत्पादन गर्ने, यसको जिम्मेवारी किसान बन्ने अनि कमाउने चाहिँ बिचौलियाले भएपछि पोल्ट्री व्यवसायबाट विरक्तिनेहरूको जमात बढ्दो छ। यति मात्र नभई यस व्यवसाय धराशायी बनाउने अन्य कारक तत्त्वहरू पनि लागिरहेका छन्।
होइन, कुखुरा बेच्दाखेरि हामीले उचित मूल्य पाएका छैनौँ। जस्तो हामीले दाना चल्ला के अरे ल्याउँदाखेरि जस्तो दानाको भाउ बढिरहेको हुन्छ चल्लाको, भोलि कोल्ड स्टोरमा लाँदाखेरि के हुन्छ, भाउ घटिरहेको हुन्छ, त बजार भाउ हामीलाई उचित भएन हो। अनि त्यस पछाडि बजार भाउ उचित नभएपछि के हो, हामीले अब जस्तो छ कुखुराहरू लिएर जान्छौँ, लिएर गइसकेपछि कुखुरालाई चाहिँ हामीलाई के अरे कोल्ड स्टोरले के गर्छ थाहा छ, कुनै कुखुराहरू चोरिदिन्छ, कोहीले ढक यसो तलमाथि डिजिटल काँटामा माथितिर उ गरिदिन्छ, अनि अर्को कुरो उनीहरूले छानी छानी क्या त्यो के अरे उ गरे जसरी राखिदिन्छ। हाम्रो त अब भएको जे जस्तो उनीहरूले नियमित रूपमा के अरे जस्तो छ त्यस्तै सर्लक्क के अरे सङ्घको रेट जे छ त्यही अनुसारले दिए हुन्थ्यो। त्यसमा पनि हामीलाई छनौट गरिदियो हो। छनौट गर्दाखेरि यो कुखुरा हुन्छ, यो हुँदैन, यो उता ल भन्छ, अनि त्यतिकै हुन्छ। अनि जुन अब त्यो जुन ढक काँटामा हाल्दाखेरि चाहिँ कुखुराहरू के हुन्छ भन्दाखेरि मर्छ, अन्त प्याक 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 गरेर हुन्छ। त्यो कुखुराले चाहिँ उनीहरूलाई साइड लगाइदिन्छ हो। साइड लगाइदिएपछि त्यो कुखुरा अनि हामीले अब कहाँ लिएर जाने त, लिएर जा भन्छ, हामीले लिएर कहाँ जाने हामीले हो। अनि त्यस कारणले त्यो कुखुराहरू के अरे अनि हामीले ती छोड्दाखेरि त्यही कुखुरा चाहिँ बजारमा आउँछ। त्यस कारणले यो कोल्ड स्टोरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने ठिक छ, उनीहरूले हामी किसानबाट यसरी नै लिन आइदियो भने हाम्रो खोरमा बस्छ नि, बाँकी भएको मसिना कुखुराहरू होस् अथवा नराम्रो कुखुरा यहीँ बस्छ, हामी 2-4 दिन पाल्छौँ, त्यसलाई फेरि बढाएर बेच्छौँ। अनि उनीहरूले चाहिँ हामीलाई जताभावी गरिदियो कोल्ड स्टोरले।
दानाको मूल्य दाना कम्पनीले तोक्ने, चल्लाको भाउ ह्याचरी कम्पनीले तोक्ने, बजार भाउ बिचौलिया अर्थात् कोल्ड स्टोरले तोक्ने, किसान आफ्नो वस्तुको मूल्याङ्कन अरूलाई गर्न लगाउनु पर्ने बाध्यात्मककारी अवस्थाबाट गुज्रिरहेका छन्। हो, किसानले हुर्काएको कुखुरामाथि जबसम्म किसानको अधिकार हुँदैन तबसम्म भारतीय मात्र नभई नेपाली बिचौलियाले पनि यस क्षेत्र धराशायी नबनाउन भन्न सकिन्न। कोल्ड स्टोर व्यवसायी सङ्घले अहिले कुखुराको मूल्य तोक्ने गरेको छ। तोकिएको मूल्यमा व्यवसायीहरू 20 रुपियाँभन्दा बढी घटाई किसानलाई हिसाब किताब बुझाउँछन्। सबैभन्दा पहिले यो क्षेत्रको विकास र विस्तारका लागि किसानको पक्षमा नियामक गर्ने निकाय दरिलो नभएसम्म र यस क्षेत्रको विकासका लागि सङ्गठित निकाय आफ्नो फाइदाका लागि लागि परेसम्म यो क्षेत्र जति नै माथि गए पनि समस्याग्रस्त हुने निश्चित छ। नेपालमा अहिले पोल्ट्री बजारको अवस्था अस्थिर छ। कुनै समय महँगो अनि कुनै समय उठ्नै नसक्ने गरी थचक्कै बसाउने गरी भाउ घटिदिन्छ। यति मात्र नभई बेला बेलामा फैलाइने बर्ड फ्लूको हल्ला त बेग्लै छ। यति हुँदा पनि नियामक निकाय यस विषयमा मौन छ। पोल्ट्री व्यवसायमा पछिल्लो समय देखिएको अस्थिर बजार मूल्यले किसानलाई यो व्यवसाय जुवाको खेती सरह भएको छ। नियामक निकायले उचित मूल्य निर्धारण गरी व्यवसायबाट पलायन हुने युवाहरूलाई रोक्न सकेको छैन, जसले गर्दा भारत र केही आर्थिक लाभ लिन लालायित व्यक्तिको कारण आत्मनिर्भर क्षेत्रमाथिको प्रहार चाँडै पुरा नहोला भन्न सकिन्न। टाठाबाठाहरूको पोल्ट्री फर्ममा बिमा कम्पनीले बिमा गर्ने गरेको भए पनि सर्वसाधारणको खोरमा बिना कम्पनीको नजर पुग्न सकेको छैन। बिमा गर्नकै लागि बिमा कम्पनीसँग विनम्र आग्रह अनुरोध गर्नुपर्ने परिपाटी तीव्र बढ्दो छ। ब्रोइलर कुखुरा पालन आफैमा चुनौतीको पेसा हो। यसमा गुम्ने र कमाउने दुवै सम्भावना बराबर जस्तै हुन्छ। त्यसैले पनि कम्पनीहरू यतातिर बिमा गर्न चाहँदैनन्। उनीहरू विभिन्न बहाना बनाउँदै पन्छिरहेका छन्। बिमा कम्पनीहरू ब्रोइलर कुखुरा पालनलाई फुकेर ठुलो पारेको बेलुन जस्तै ठानिरहेका छन्। आम्दानी भन्दा प्रिमियम बढी तिर्नुपर्ने अवस्थाकै कारण उनीहरू यस क्षेत्रमा प्रवेश गर्न चाहिरहेका छैनन्। अन्य क्षेत्रमा बैंकले सजिलै ऋण उपलब्ध गराउँछ। व्यापार र अरू व्यवसायमा त झन कुनै आनाकानी नै हुँदैन। वाणिज्य बैंकहरूले अनिवार्य सहुलियत ऋणमा कृषि कर्जा प्रवाह गर्नुपर्ने सरकारको नीति छ। तर बैंकहरूले यो क्षेत्रमा सहज कर्जा प्रवाह गर्न मान्दै मान्दैनन्। यदि सहुलियत ब्याज दरको कृषि कर्जा प्रवाह भइहाले पनि त्यो पहुँचवालाको हातमा मात्र सीमित छ। पोल्ट्री फर्म देखाएर कृषि कर्जा निकाल्ने र त्यो रकम अलपत्र लगानी गर्ने परिपाटी पछिल्लो समय व्यापक छ। सामान्य जीविकोपार्जन गरिरहेका तर केही गर्छु भनेर कर्जाका लागि बैंकको ढोकामा पुगेकालाई बैंकले चिन्दै चिन्दैन। उनीहरूलाई कृषि कर्जा प्रवाह गर्यो भने ब्याज त त्यस्तै हो, सावा समेत गुम्ने हो कि भन्ने बैंकहरूलाई लागेको छ। सामान्य ब्रोइलर पालक किसानमा सहुलियत ब्याजदरको कर्जा प्रवाह नहुनु आफैमा विडम्बना हो। यसमा नियामक निकायको ध्यान अझै जान सकेको छैन। किसानको खोरमा गएर खोरबाट नै कुखुरा तौलिनुलाई खोर काँटा भन्ने गरिन्छ। ब्रोइलर कुखुरा उत्पादन गरिसकेपछि पनि किसानलाई सुख छैन। सहज बजारीकरण हुँदाहुँदै पनि किसान खोरमा भएको कुखुरालाई हेर्दै लामो सास फेर्न बाध्य छन्। व्यापारीहरू व्यवसायीको खोरमा कुखुरा जोख्न मान्दै मान्दैनन्। उनीहरूकै ढोकामा लगेर जोखिदिनुपर्ने परिपाटी छ। कोल्ड स्टोरसम्म आइपुग्दा हुने क्षति सबै किसानले नै बेहोर्नुपर्छ। रात दिन नभनिकन उत्पादन गरिएको वस्तुलाई व्यापारीसम्म पुर्याउँदा भएको क्षति समेत बेहोर्नुपर्ने किसानको बाध्यात्मककारी अवस्था अन्त्यका लागि सरकारले थप कानुनी प्रावधान बनाउन जरुरी छ। व्यापारीहरू काँटामा टाँका मार्नका लागि पनि खोरमा कुखुरा जोख्न मान्दैनन्। सामान्य लेखपढ समेत नजान्ने किसानलाई उनीहरूले सामान्य ललिपपमै झुलाएर ठग्ने प्रवृत्ति छ। एकातिर बाटोमा भएको क्षति आफैले बेहोर्नुपर्ने, अर्कोतिर काँटामा समेत टाँका मार्ने भएपछि किसान दोहोरो मारमा मात्रै होइन, पल पलको मारमा छन्।
ब्रोइलर कुखुराको जातमध्ये सबैभन्दा प्रचलित क 500 नै हो। धेरैले यही जातको ब्रोइलर कुखुरा पाल्ने गरेको पाइन्छ। यसको छाती ठुलो हुने, छिट्टै तौल बढ्ने र प्रतिफल पनि राम्रो दिने भएकोसँगै यसप्रति सबैको आकर्षण छ। कुखुरा राम्रो हुनुमा जातमा मात्रै होइन, चल्लाको तौलमा पनि भर पर्छ। प्राय 45 ग्रामभन्दा माथि चल्लाको तौल हुनुपर्ने हो। त्योभन्दा तलको तौल भएका चल्लाहरू पछि त्यति राम्रोसँग फस्टाउन नसक्ने हुन्छ। कम तौल भएका चल्लाहरूलाई कलिङ गरेर हटाउनु पर्ने हुन्छ। तर ह्याचरीले सप्लायर्स र सप्लायरले किसानलाई कम तौल भएका चल्ला पनि मिसाएर पठाइरहेका छन्। यसले उत्पादित कुखुराको तौलमा असर पारिरहेको छ। खोरमा अस्थिर तौलका कुखुराहरू भएपछि औसत तौल कम आउने भएकाले किसान यसको प्रत्यक्ष मारमा छन्। त्यही खोरमा कुनै 3 किलो र कुनै 1.5 किलोको कुखुरा भयो भने किसानले ठुलो कुखुराको मूल्य पाउन सक्दैनन्। व्यवसायीहरूले ठुलो कुखुराको प्रति किलो मूल्य बढी र सानो कुखुराको प्रति किलो मूल्य कम दिने भएकाले छ्यासमिसे कुखुराको कारण किसान कम मूल्यमै खुम्चिनु पर्ने बाध्यताकारी अवस्था छ। पोल्ट्री व्यवसायमा नेपाल आत्मनिर्भर भए पनि आवश्यक दाना उद्योगको कच्चा पदार्थ खरिदमा भने अर्बौं रुपियाँ बाहिरिने गरेको छ। माग अनुसार दाना नेपालमै उत्पादन भए पनि त्यसका लागि आवश्यक कच्चा पदार्थ मकै, भटमास, सूर्यमुखीको पिना र तिलको पिना लगायत खरिदका लागि मात्रै वर्षेनी अर्बौं विदेशिने गरेको छ। दाना उद्योगका कारण कुखुरा व्यवसाय आत्मनिर्भर भए पनि कच्चा पदार्थबाट आत्मनिर्भर बनाउन सरकारले भूमिका खेलेको देखिँदैन। स्वदेशमै कच्चा पदार्थ उत्पादन बढाउन सकिए अर्बौं विदेशीबाट रोक्न सकिन्छ, तर सरकारलाई यसतर्फ कुनै वास्ता छैन। यति मात्र नभई दाना मार्फत भित्रने बर्ड फ्लूजन्य रोग कम गर्न समेत मद्दत मिल्छ। होइन भने जग बलियो नबनाई ठड्याइएको घर जति नै अग्लो भए पनि सानो प्रहारले भत्कनेमा कुनै दुई मत छैन। कृषिभित्रका विसङ्गति र विकृतिमाथिको खबरदारी जारी छ। आजको लागि कृषि सरोकार यति नै। कार्यक्रम कृषि सरोकार कस्तो लाग्दैछ? तपाईँको सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा वा सल्लाह सुझाव भए हाम्रो इमेल एड्रेस krishitv.news2072@gmail.com अथवा हाम्रो सम्पर्क नम्बर 01 55 30 200 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को शुक्रबार पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।